लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। हस्, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम नारायण प्रसाद रसाइली हो।
ए, घर कहाँ नि हजुरको?
मेरो घर चाहिँ नि साबीको भगवतीपुर गाविस, भगवतीपुर गाविस, तनहुँ जिल्ला, अहिलेको चाहिँ नि घिरिङ गाउँपालिका।
भक्तपुर गाविस, भगवतीपुर। ए हजुर।
तर म 2058 सालमा नै पोखरा उपमहानगरपालिका वडा नम्बर 7 मा चाहिँ नि म त्यहाँको थायी बासिन्दा हो।
अहिले कुन चर्च जाँदै हुनुहुन्छ?
म अहिले चाहिँ नि विगतमा त म नयाँ गाउँमा थिएँ।
ए।
मेरो साडु दाइ र दिदीको प्रेरणाले म त्यहाँ गएको हुँ। र अहिले चाहिँ नि म मेरो छोरीको बिमारीको कार्यक्रममा चाहिँ नि अहिले हाम्रो लभली डाँडा भन्ने बेथल चर्चको लभली डाँडामा चाहिँ त्यहाँ म सङ्गतिमा जाँदै गरेको छु। त्यहाँको पास्टर हुन्छ लक्ष्मीप्रसाद श्रेष्ठ।
हजुर, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा दुईवटा छोरा एउटी छोरी।
अनि सबै विश्वासी हो?
सबै विश्वासी नै छन् भन्दा नि हुन्छ।
ए, सबभन्दा पहिलो विश्वासी को हजुरको परिवारमा?
मेरो परिवारको इतिहास भन्दाखेरिमा कसरी भइयो र पहिलो विश्वासीमा यसो सुरुवात त चाहिँ नि मेरो छोरा विकास छोरा थियो, उहाँबाट सुरुवात।
होइन, पहिलो विश्वासी को हो भन्नुहोस् न। ए, उहाँबाट भयो होइन। अब तपाईँले कसरी प्रभुलाई पाउनुभयो त्यो अलिकति इतिहासको कुराहरू होइन, घटनाहरू के के घटे त्यो कुराहरू बताइदिनुहोस्।
मेरो खासमा कसरी म विश्वासी भएँ भन्ने सन्दर्भ भन्नुपर्दाखेरिमा म वास्तवमा भन्ने पनि एउटा द्वन्द्वात्मक भौतिकवादी हो, एउटा कम्युनिस्ट विचारधाराको मान्छे थिएँ है।
ए, भन्नाले कुन माओवादी पार्टी?
माओवादीमा थिएँ, विगतमा हिँडेकै हो। म साँच्चै भन्दाखेरिमा चाहिँ नि म प्रचण्डको भाइको छोरासित सङ्गतमा हिँडेको मान्छे हो, लगभग अर्धभूमिगतै थिएँ।
ए, भनेपछि भूमिगत भएर पनि हिँड्नुभयो विगतमा? ए
त्यो सन्दर्भमा के भयो भन्दाखेरिमा हामीहरूलाई कस्तो खालको चाहिँ नि उनीहरूले पर्सेन्ट दिन्थे भन्दाखेरिमा यो धर्म कर्म भन्ने कुरा यो एउटा अन्धविश्वास हो, रूढिवाद हो, यसमा लाग्यो भने हाम्रो क्रान्तिकारी धारा हाम्रो भुत्य हुन्छ, यसमा नलागु भनेर हामीलाई चाहिँ नि ती नेताहरूले हामीलाई त्यस्तो खालको पर्सेन्ट दिने।
ए
तर आफूहरू चाहिँ फेरि कुलेनी पूजा भन्ने के के गर्न जाने हेर्नुहोस्, त्यसरी जानुहुन्थ्यो। त्यस्तै विगत कुराहरूमा हाम्रा यी अहिलेका वर्तमान जुन चर्चमा म जान्छु अथवा छु, त्यो चर्चका पास्टरले मलाई चाहिँ बेला बेलामा उहाँले चाहिँ नि आफ्ना यो सुसमाचार सुनाउन जानुहुन्थ्यो।
ए,
मैले उहाँलाई के भन्थेँ भन्दाखेरि यो वाहियात तपाईँहरू यो लिएर नआउनुहोस् त, म कहाँ आजको युगमा पनि आएर तपाईँहरू यो स्वर्ग नर्क भन्नुहुन्छ, यो यस्तो खर्च नगर्नुहोस् तपाईँहरू, यो मलाई भन्न नआउनुहोस्, हामी यस्तो कुरो बुझ्दैन भनेर मैले भनिरहेको थिएँ कि।
उहाँ तनाउमा हुँदाखेरि कि?
होइन, म यही काशीमा आइसकेपछि म 2058 सालमा आएको यहाँ है।
ए अँ हजुर हजुर, अँ
मेरो चाहिँ नि पास्टर लक्ष्मी श्रेष्ठसित मेरो यो पर्सीमा भेटघाट हुन्थ्यो।
हजुर।
उहाँलाई मैले त्यसरी भन्थेँ। त्यसरी भन्ने सन्दर्भमा भइदियो के भन्दा मेरो श्रीमतीको ठुली आमाको छोरी श्रीमा घतनेज्यू, उहाँ पहिले नै विगत विश्वासी भइसक्नु भएको रहेछ।
ए।
हामी पार्टीमा सँगै हुँदाखेरिमा हामी उहाँसित कुरा चल्थ्यो क्या, तपाईँ यो प्रार्थना गर्नुहुन्छ खाँदाखेरिमा के गर्नुहुन्छ दिदी, तपाईँ जस्तो यस्तो मान्छे, तपाईँ यो पार्टीको पनि यति ठुला काशी जिल्लाको दलित महिला सङ्घको तपाईँ उपाध्यक्षमा भइसक्नु भएको छ, यो छोड्नुहोस् भन्थेँ मैले। के गर्ने भाइ, अब यो मान्ने कुरा भन्नुहुन्थ्यो।
अँ
कता कता मलाई चस्को पर्थ्यो क्या। अनि उहाँको बुहारी फेरि कस्तो भन्दाखेरिमा छोरो बाहिर थियो, उहाँले देवी पूजा गर्ने दिदी त्यस्तो हुनुहुन्थ्यो। पछि गएर दिदीले के भन्नुभयो भन्दाखेरिमा भाइ मलाई त साह्रै गाह्रो भयो भन्नुभयो। भनेपछि त्यसको निम्ति तपाईँले छोड्नुहोस् भनेर उहाँले पनि छोड्नुभयो। तर हामी निरन्तर पार्टीमा थियौँ है।
हजुर।
गर्दा गर्दा के भयो भन्दाखेरिमा पछि गएर के अरे दिदीले एक दिन चाहिँ नि मलाई मेरो रुममा बाइबल लिएर आउनुभयो। अनि त्यहाँबाट चाहिँ नि हाम्रो साडु दाइ जो कि चिनबहादुर विश्वकर्मा हुनुहुन्छ, उहाँ विदेशमा बसेर आउनु भएको रहेछ। उहाँको गवाईले नै म प्रेरित भएको हो।
ए हजुर।
उहाँको गवाईभन्दा अलि लामो होला, यसमा उ नगर्नु होला। मलाई दिदीले कसरी सुनाउनु भयो भन्दाखेरिमा हेर्नुहोस् भाइ, अब एउटा कुरो त हामी यो जात व्यवस्था भएको समाजमा हामी त त्यसै पनि अलिकति पेदामा छौँ। दोस्रो एउटा पहिलो कुरो प्रथम कुरो के छ भन्दाखेरिमा अब जे सही सत्य कुरा छ त्यसलाई नै हामीले मान्नुपर्ने हो। दाइलाई चाहिँ नि उहाँ विदेशमा हुनुहुन्छ, खालि उसमा काम गर्दाखेरिमा ढल्नुहुन्छ, तर उता त ढल्नुहुन्न, ढल्नुहुन्छ त यतै उतिर काम गर्ने साथीतिर ढलानमै ढल्नुहुन्छ। अनि त्यति नभइकन दाइलाई चाहिँ खालि के हुन्छ भन्दाखेरिमा ढल्ने यतो भइराखेरिमा हामीले चाहिँ यहाँ यतातिर मैले भक्कल पनि गरेको थिएँ, दाइले पनि गर्नुभएको थियो, उता हस्पिटल पनि जाने काम भइरहेको थियो। त्यसो गरिसकेपछि उहाँ हामीले के गर्यो, उहाँलाई बोलाइयो, बोलाएपछि यहाँ आएर चाहिँ नि भयो तपाईँलाई चाहिँ नि अब पूजापाठ पनि गर्नुभएको छ, उता नागलाई पनि पूजा गर्ने हस्पिटल पनि जाने गरिराखेको थियो, राख्नु भएको थियो क्या उहाँले।
हजुर।
गर्दा गर्दा चाहिँ के भयो भन्दाखेरिमा पछि लास्टमा चाहिँ नि उहाँले चाहिँ नि के चैत वैशाख के चाहिँ नि मङ्सिर पुस त्यसमा पनि बिहान बिहान उठेर के उहाँले नाग पूजा गर्ने क्या, पूजापाठ गर्ने।
ए।
तर उहाँको त्यो रोग भनेको कहिले नै सन्चो नहुने। अनि
उहाँको ढल्ने बिमार चाहिँ कहिले सन्चो भएन?
नभएन। अनि एक दिन उहाँको मुखबाट सुनेको कुरा मैले, उहाँको घर कस्तो ठाउँमा थियो भन्दाखेरिमा त्यो चोरसाङको ओह्रालोनिर यतापट्टि पानीको टङ्की थियो, यसरी ओह्रालो उहाँको घर एक सिट तल झरेपछि उहाँको तलतिर घर थियो। त्यहाँ एकजना विश्वासी भाइ हुनुहुन्थ्यो अरे। उहाँले बेला बेलामा गुनासो भन्नुहुन्थ्यो अरे क्या, मलाई यो रोगले साह्रै सतायो के गर्ने भन्दाखेरिमा उहाँले चाहिँ हे दाइ यस्तो के पूजापाठ गर्नुहुन्छ तपाईँले, छोडिदिनुहोस् बरु चर्च जानुहोस् त निको हुन्छ भन्दाखेरिमा दाइले फेरि के भन्नुहुन्थ्यो भन्दाखेरिमा मेरो भक्कल पनि छ भाइ, त्यो भक्कल पनि मैले चाहिँ नि उ गर्नु पर्यो, त्यो नभए सानो नहुने मनोकामना भक्कल छ भन्नुहुँदैछ। अनि त्यसकारण उहाँ त्यसमा अल्झिनु भएको छ। एक दिन मैले सुनेअनुसार के भन्दाखेरिमा एक दिन चाहिँ नि बिहान सबेरै उठ्दाखेरि उहाँ बिहानमा लगभग लगभग 2-3 बजे ओछ्यानबाट भुइँमा झर्नुभएछ अरे क्या।
ए।
अनि उहाँ त नागल चाहिँ बट्टाएर बस्नु भएको रहेछ, दिदी फेरि उठ्नु सक्नु भएको रहेछ। अनि दिदीले ओछ्यानमा छाम्दाखेरि त दाइलाई भेटाउनु भएन छ, कहाँ जानुभएछ श्रीमान भन्दाखेरिमा त तलतिर बस्नु भएको रहेछ, बिचरा बट्टारी बस्नु भएको छ, उठाएर माथि आउनुभएछ। फेरि एकछिन उहाँहरू आफ्नै भलाकुसारी गर्नुभएछ। गरिसकेपछि अनि यस्तो भयो उस्तो भयो के गर्ने भन्ने त्यस्तै त त्यो सुत्त परेछ। पछि चाहिँ फेरि दाइलाई माथि सुताएर फेरि उहाँ अब फ्रेस हुन जानुभएछ। फेरि चाहिँ तपाईँको चाहिँ दाइ फेरि तलै आउनुभएछ। त्यहाँबाट त्यति भइसकेपछि उहाँहरूलाई अब धेरै उ भयो, पिर सुतै भयो नि, उतातिर सिटी स्क्यान पनि गर्नुभएको छ, हस्पिटलको दबाई पनि खानुभएको छ, उता भक्कल पनि छ। हुँदाखेरिमा त्यहाँबाट चाहिँ के भएछ भन्दाखेरिमा त्यही बिहानमा त्यस्तै मानिस लिएर बसेरमा त्यही भाइ पुगेछ अरे क्या फेरि, जुन भाइले चाहिँ चर्च जाऊँ भन्दाखेरि भन्थ्यो।
ए। सुसमाचार सुनाउनु भएको थियो।
अनि त्यहाँबाट त उसले भन्छ, खै तपाईँलाई मैले कतिचोटि भनिरहेको छु, यस्तो के गर्नुहुन्छ, विचार गर्नुहोस् एकचोटि, परमेश्वरले काम गर्नुहुन्छ गर्नु तपाईँमा, एकचोटि हेर्नुहोस् भन्दाखेरिमा के गर्नुपर्छ त मैले भनेपछि दाइले भन्नुभएछ। अनि त्यहाँबाट तपाईँले अर्को के गर्नु पर्दैन, म पास्टर बोलाइदिन्छु अनि उहाँले प्रार्थना गरिदिन्छु भनेपछि बोलाउनु भएछ। उहाँले त्यो फेरि घरतिर सेतो नाग कालो नागको पूजा गर्ने, अब घरैभरि नाग फोटो थियो क्या। अनि उहाँले त्यो पास्टर आइसकेपछि यसलाई सबै फाल्नुपर्छ, यो राख्नुहुन्न, म प्रार्थना गर्छु भनेर चाहिँ भनिसकेपछि उहाँलाई डर लागेछ, मैले यता बेर पूजा गरेको भाकल पनि छ भनेपछि उहाँले अब मनमा खिन्न त भएको छ, त्यही पनि म सन्चो भनेपछि उहाँले चाहिँ त्यो सबै लगेर फोड फोड गर्नुभएछ, लगेर सेतिया फालिदिनु भएछ।
भाकल पनि छ।
तर मनमा त डर त लागेको रहेछ अरे क्या त, यत्रो बेर मैले पूजा गरेको भगवान्लाई फाल्नुपर्छ कस्तो होला भन्ने नि बस्छ अरे क्या। अनि त्यहाँबाट त्यही पनि उहाँले अब आफू सन्चो हुनु छ नि, हामीलाई समाज भगवान् के पहिला आफू बाँच्नु पऱ्यो नि त। त्यति भएपछि त्यहाँ त्यो डराइरहनु गरेपछि अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भएछ, अनि बाइबल दिनुभएछ, नयाँ करारको पुस्तक। अनि सधैँ सपनामा उहाँले यस्तो देख्ने अरे के, जसरी मकैबारीमा चाहिँ त्यो मकै पातो झुन्डिन्छ नि त्यसरी नै उहाँले सर्प झुन्डेको देख्नुहुन्थ्यो अरे के।
ए।
अनि त्यो दिन उहाँलाई चाहिँ यस्तो राम्रो निद्रा आएछ अरे के, अनि उहाँले आनन्दसित चाहिँ निद्रा पाउनुभएछ।
त्यो प्रार्थना गरेको रातमा।
त्यस्तो भएछ। त्यहाँबाट उहाँलाई शान्ति भएछ नि। म एउटा कठोर, साँच्चै भन्ने हो भने म एउटा जिम्माली शैलीको सन्तानहरू हुँ। गाउँमा मेरो हजुरबाले आधा जिम्माली काम गर्नुहुन्थ्यो, मेरो बाबा त्यहाँ त्यो मेरो गाउँ 5-6वटा गाउँमा छ नि उहाँले पण्डिती काम गर्नुहुन्थ्यो र मैले पनि आफ्नै श्राद्ध नै गर्थेँ। तर दाईको त्यो गवाई सुनेपछि के भएछ, दाईलाई सन्चो भएछ।
ए।
सन्चो भइसकेपछि कता कता कम्युनिस्ट विचारधाराको मान्छे, अनि मलाई पनि यसो सोचेँ, हाम्रो नेताहरू पनि आफू हामीलाई यस्तो पाठ दिने, आफूहरू चाहिँ यस्तो गर्न नसुन्ने भनेपछि दिदीले चाहिँ नि विश्वास गर्नुहोस् भाइ, तपाईँहरूको परिवार, तपाईँहरूको जीवन परिवर्तन हुन्छ। आफू चाहिँ नि पहिला आफू आफ्नो बचाउनुहोस्, हामीलाई जहाँ राम्रो हुन्छ, जहाँ सम्मान हुन्छ, जहाँ इज्जत हुन्छ, जहाँ हामी चाहिँ नि एक किसिमको माया प्रेम पाइन्छ हो त्यो ठाउँमा जान राम्रो छ भनेपछि मलाई नयाँ करार बाइबल दिनुभयो। अनि त्यहाँदेखि मैले चाहिँ नि त्यो पढ्न लाएँ। अनि परमेश्वर येशूको वचनहरू पढेँ, सही सत्य वचन रहेछ। पुरानो करारभन्दा पहिला मैले नयाँ करार पढेँ, मलाई असाध्यै राम्रो लाग्यो। त्यहाँबाट मैले चाहिँ नि विश्वास गर्न थालेँ। विश्वास गर्न थालेपछि म अहिले 2072 सालबाट चाहिँ यहाँ छु। अब मलाई सुरुमा सतहको कुरा पनि भनौँ है।
ए हुन्छ। ए सताबाट आयो सुरुमा अलिअलि?
हजुर, म यस विषय पनि म भन्छु।
सताबाट आयो? हजुर भन्नुहोस् न।
अब म जब मैले चर्च जान सुरु गरेँ, पहिलो साल चाहिँ नि म 2072 सालको जेठमा म सुरु गरेको हो जानलाई। त्यहाँ गइसकेपछि त्यही साल नै मलाई के भयो, जबकि मैले राम्रो चालले विश्वासी जीवन के हो भन्ने थाहा नभएको अवस्थामा मलाई चाहिँ नि विदेशीहरू आएको अवस्थामा मलाई चाहिँ नि यो रक्षा मार्गको 32मा चर्चमा मलाई चाहिँ नि त्यहाँ पास्टरले मलाई लिएर जानुभयो दसैँको बेलामा।
हजुर।
ल हेर्नुहोस्, अब परिवर्तन हुनु भ्याएको थिएन म। दसैँको माहौलमा नेपाली समाज हो, एउटा हिन्दू संस्कारले प्रभावित समाज हो होइन। घरमा मासु रैसी त थिए थियो, खाइएको थियो, त्यति साह्रो परिवर्तन हुनु भ्याइएको थिएन। त्यसरी खाएर बसेको अवस्थामा चाहिँ नि म त्यहाँ गएँ 32 चर्चमा। त्यो जे होस् तालिम सुनेँ मैले। हेर्नुहोस्, विदेशीहरू आउनुभएको थियो, कति राम्रो उहाँहरूको मैले चाहिँ नि गवाई सुनेँ के। हालाकि हामी उनीहरूको भाषा हामी बुझ्थेनौँ, तर पनि हामीले चाहिँ रिमाइन्डरले हामीले बुझाइदिए के। त्यो भयो। हेर्नुहोस्, त्यसरी भइसकेपछि मलाई चाडबाडमा के भयो भन्दाखेरिमा मेरो ठुलो हाम्रो दाजुभाइको जन्जालको एउटा पारिवारिक हो, ठुलो इष्टमित्र छन्। मलाई यस्तो आरोप आयो कि त्यो अब बाबा पनि बित्नुभयो, मेरो आमा पनि बित्नुभयो, अब दिदी पनि 5जना छन्, त्यतिमा नभइकन काका बाबुहरूका जेठा बाबु कान्छा छोराछोरी पनि हुन्छन् होइन। अब यसले चाहिँ नि इष्टमित्र पाल्नुपर्छ धान्नुपर्छ भनेर यो जिम्मेवारीबाट मुक्त हुन भनेर यसले चाहिँ नि धर्म परिवर्तन गरेछ भन्नेसम्म आरोप आयो। त्यति मात्रै नभइकन छोरीको विषयमा पनि अहिले पछि सोध्न होला। छोरी बिमारी भई, छोरी बिमारी भएपछि मलाई ल त्यसले त छोरीलाई त मार्ने भयो, अस्पतालमा लगेर चाहिँ नि लानु पर्ने ठाउँमा चर्चमा लगेर त्यसले प्रार्थना गरेर लाछ अरे, त्यसले छोरी मार्ने भयो भन्नेसम्म मलाई आरोप आयो।
छोरी के बिरामी हुनुभएको थियो?
हामीहरू 2072 सालमा मैले चाहिँ नि बाइबल समातेँ। त्योभन्दा पहिला चाहिँ नि यही बेथेल चर्चको चाहिँ नि अगुवाई बहिनीको छोरा सुमित बखती भन्ने र मेरो छोरा विकास रसाइली, यिनीहरू चाहिँ नि फुटबल खेल्ने हिँड्ने क्रममा चाहिँ नि शनिबार शनिबार मेरो छोरा आउँदो रहेछ चर्च। हालाकि त्यतिखेर दिदीले पनि मलाई चाहिँ त्यो बाइबल दिँदाखेरिमा मैले बाइबल समातिएपछि छोराले पनि मलाई उक्साएको थियो क्या, बाबा मेरो साथीको बाबाहरू जान्छन् तपाईँ पनि चर्च जानुहोस् भन्नु लागेको थियो कि, त्यसले मलाई उक्साइदियो। अनि त्यही हिसाबले छोरो चाहिँ नि त्यसरी जाने गरिसकेपछि त्यहाँबाट चाहिँ नि के भयो त, हामी पनि हिँड्न लाग्यो। हिँड्न लागिसकेपछि हामीले के गर्यो भन्दा छोरीलाई हामीले भनिएको थियो, छोरी अब हामी यसरी हिँड्छौँ बाबु, अब तिमी के गर्छौ भन्दाखेरिमा आ तपाईँहरू जानुहोस् म जान्न भन्ने कुरा गर्थ्यो। ठिकै छ छोरी, अब तिम्रो इच्छा हो, अब हामीलाई त जबरजस्ती भनेको छैन। गर्दा छोरी झ्याझे झ्याझे बिमारी हुन्थे। हामीले के भनेको थियो भन्दाखेरिमा छोरी तिमी अब चर्चमा नगए पनि सच्चाइमा जाऊ, सच्चाइमा त लगभग लगभग हिन्दू संस्कार जस्तै हुन्छ अरे, त्यहाँ बाइबल त पढ्ने तर चाहिँ नि पूजापाठ पनि गर्न पाइने, प्रार्थना पनि के अरे टिको पनि लगाउन पाउने यस्तो हुन्छ अरे, तिमीलाई सन्चो हुन्छ भने है। मुख्य कुरो पहिला आफू बच्न पर्यो, तिमीलाई सन्चो हुन्छ भने सच्चाइ भने जाऊ न त छोरी भन्दाखेरि छोरी नजाने। गर्दा गर्दा तपाईँलाई नढाँटी भन्नु पर्दाखेरिमा छोरीलाई झ्याइ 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 बिमारी हुन्थ्यो। हामीले चाहिँ छोरीको बचाउको लागि चाहिँ नि मेरो श्रीमतीले कहिले चाहिँ नि अब हेराउने ठाउँमा लैजाने, कहिले चाहिँ नि माछा चढाउने अथवा कहिले आँख दुख्ने के के भन्ने हुन्छ नि महिलाको रोगहरू, त्यस्तो विषयमा पनि कहिले कुखुराको रत्की चढाउने ठाउँमा लैराख्थेन कि ठिकै छ हामीले नगरे पनि अब छोरी त बचाउनु पऱ्यो, अब उसको इच्छा कुरो भोलि परमेश्वरले चाहिँ नि अब चुन्नुभयो भने आउली छोरी, हामीले प्रार्थनामा निरन्तर राखिराख्थ्यौँ है। गर्दा गर्दा छोरीको बिमारी भयो, छोरीलाई त्यो रोग यथावतै थियो थिएन त, पूर्ण रूपमा निको भएको थिएन। बिरामना दोहोऱ्यो छोरी 2075 सालमा बिहा भइसकेपछि छोरी 76 सालमा एकदम भयङ्कर रोग लाग्यो, छोरीलाई बिमारी भइदियो।
हामी त अब यसै पनि विश्वासी थियौँ।
त्यो बिमारी भन्न मिल्दैन छोरीको?
हजुर, म भन्छु। बिमारी के हो भन्दाखेरिमा छोरीको चाहिँ नि बाथरोग थियो, अहिले मलाई पनि छ।
बात।
हजुर, बाथरोग थियो, मलाई पनि अझै पनि छ, दबाई खाइरहेको छु, इरिटेसन पनि छ। त्यस्तै रोग चाहिँ छोरीलाई थियो। त्यो रोगले चाहिँ नि यति बनायो कि अब काठमाडौँको चाहिँ ग्रान्डीमा पनि लैयो, लगभग लगभग 7-8 लाख खर्च भयो छोरीको। तर बिनामा के थियो भन्दाखेरिमा त्यो दबाई खायो, दबाई लाग्दै नलाग्ने।
ए।
अनि अर्को रोग चाहिँ नि शैतानी खेल थियो, शैतानी खेल थियो। त्यो दबाई चाहिँ नि कामै नगर्ने है। अनि काठमाडौँ लैयो, काठमाडौँ लैसकेपछि त्यहाँ हामीले पहिलाचोटि घरतिर लगेँ, पछि चाहिँ नि मैले लिएर गएँ। लिएर गइसकेपछि लगभग लगभग चाहिँ नि मेरो भाइ काठमाडौँ छ, उसले दाइ यो ग्रान्डी अस्पतालमा हुँदैन, बरु आयुर्वेदिक दबाई खुवाउनुहोस् भने आयुर्वेदिक दबाई पनि खुवाउन लागियो। दबाई खुवाउँदाखेरिमा साह्रै दुःख हुन्थ्यो। छोरीले चाहिँ नि खाना नमानिदिने, तपाईँको 3-4 डोज खुवाउनु पर्ने, बिहानदेखि बेलुकासम्म आमा छर्लक्कै चाहिँ नि तपाईँको सुत्केरीकी महिला जस्तो भएर बस्नु पर्थ्यो। त्यो अवस्थामा हुँदाखेरिमा छोरीलाई चाहिँ नि कहिले चाहिँ नि अब हामीले कहाँ लैया छ, कहिले कहाँ लैया छ, हेर्नुहोस् त्यस्तो भइरहेको थियो। र म खालि आमा हामी चाहिँ नि चर्च जान पनि हामीलाई एकदम ऊ भयो कि अब छोरीकै सेवामा लाग्यो। र एक दिन के भयो हाम्रो चर्चमा भन्दाखेरिमा एउटा आश्चर्य घटना। एक दिन के भयो भन्दाखेरिमा म गइराख्ने चर्चमा चाहिँ नि ल नारायण दाजु चाहिँ नि धेरै बेर भयो चर्चमा आउनु भएको छैन, आज उहाँको छोरीको लागि र उहाँको लागि प्रार्थना गरिदिनु पऱ्यो भन्ने कुरा भयो। अनि मैले चाहिँ नि श्रीमतीलाई पनि भनेको थिएँ, ल धेरै बेर भयो चर्च गएको छैन, गएर प्रार्थना गर भनेपछि म गइयो र उहाँका चाहिँ नि हाम्रा अगुवाजनहरूले पास्टरहरूले हाम्रो राम्रो प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिसकेपछि घरमा एउटा यस्तो अनौठो घटना घटेछ। मेरो श्रीमतीले छोरीलाई ओछ्यानमा राखेर भाँडा पात्न गइरहेछन् र छोरीलाई एउटा यस्तो खालको चाहिँ नि चमत्कारी त्यहाँ भएछ कि जसले कि परमेश्वरको मुखमा नाम नलिने, उसलाई परमेश्वर भन्ने कुरो मुखमा उसको आउँदैन थियो तर छोरीको।
छोरीको।
तर एउटा कुरो के भएको थियो भन्दाखेरिमा त्यसलाई चाहिँ नि पूजा गरेर ल्याइदिएको चाहिँ नि त्यो आफ्नो सासू र सासू बुढी सासूले ल्याइदिएको त्यो धागो बाँध्दाखेरिमा त्यसलाई चाहिँ कता कता अप्ठ्यारो भएपछि उसले निकालेर फालिदिएर मेरो सानो छोराले क्रुसको माला ल्याएर लगाइदिएको रहेछ कि त्यो लगाएपछि उसलाई राहत हुन्थ्यो अरे है।
ए।
अनि त्यहाँबाट चाहिँ नि एउटा त्यस्तो खालको थियो र मैले के गरेँ भन्दाखेरिमा छोरी तिमीलाई यस्तो राहत हुन्छ भने चाहिँ मैले सिरानीमै क्रुस बनाइदिएको थिएँ। अनि मैले चाहिँ नि येशूको नाम लिएर प्रार्थना गर्दाखेरि उसलाई आनन्द हुन्थ्यो, निद्रा आउँथ्यो अरे क्या, एउटा त्यो थियो। अनि त्यो दिन के भएछ भन्दाखेरिमा मेरो चर्चमा मलाई राम्रो प्रार्थना भयो, छोरीलाई पनि प्रार्थना भइसकेपछि घरमा के घटना भएछ भन्दा छोरीले चाहिँ नि यस्तो भएछ कि अब मान्छे तपाईँको यो हात यहाँबाट यहाँ सार्न नसक्ने, खुट्टा पल्टाउन नसक्ने, ओछ्यानमै दिशा ओछ्यानमै पिसाब हो। हेर्नुहोस्, उठ्ने कुरा त छोडिदिउँ, उसलाई चाहिँ नि यस्तो विडम्बना थियो, कङ्कराल थियो। हेर्नुहोस् फोटो पनि तपाईँले अहिले म यहाँ भएँ, मैले यहाँ देखाएको थिएँ तपाईँलाई फोटो, उसको अवस्था थियो। मलाई चाहिँ नि कसैले पनि होइन, डाक्टरले पनि अब मन लागेको कुरो खाना दिनै हुन्छ भन्थे, अब छोरी बाँच्दैन भन्ने थिए। मलाई चाहिँ दाजुभाइहरूले चाहिँ त्यसले छोरी चर्चमा लगेर मार्ने भयो भन्दाखेरिमा चाहिँ मैले अस्पताल लिएर गएँ। पोखराको मानिएको डाक्टर मुकुन्द आचार्य कहाँ लिएर गइयो, मेरो साडु दाइ चिनबहादुर विक र म सँगै गइएको थियो। त्यो डाक्टरले के भन्यो, रगत जचाए सबै रिपोर्ट लिएर गइसकेपछि हाम्रो दुइटाको अगाडि उसले के भन्यो भन्दाखेरिमा तपाईँको छोरी बाध्य हुन्थ्यो भन्यो। खोद मैले भनेको होइन, मेरो साडु दाइसँग सोध्नुहोस्, चिनबहादुर विक उहाँ सामान्य हुन्छ, तपाईँको छोरी बाध्य हुन्थ्यो भन्यो। तपाईँको छोरी बाध्य हुने भन्ने हामीले भनेको डाक्टरले भन्ने हो, तर उसले त्यसो भन्यो। त्यसकारण चाहिँ नि त्यति भएपछि अनि त्यहाँबाट चाहिँ नि हामीले के गर्यो, के भन्छ भनेको त के छ त उपाय भन्दाखेरिमा काठमाडौँ लगे 5% छ, तर पोखरासम्म छैन, काठमाडौँमा पनि 5% भन्यो, ठिकै छ। तर मैले हिम्मत हारेको थिएन, किन भन्दाखेरिमा हाम्रो डाक्टर त हाम्रो हुनुहुन्छ नि माथि, हाम्रो परमेश्वर, उनको हातमा छ सबै कुरो। हामी दाजुभाइले चाहिँ यो मात्रै डाक्टर नै हामी छौँ, हाम्रो हुनुहुन्छ डाक्टर भन्ने भएर हामी ढुक्क भइरहेको थियो। तर पनि मैले चाहिँ उनीहरूले भनेअनुसार जे मनलाई त्यही खाँदै भन्दाखेरि हामीले खुवाइएको थिएन, होइन, त्यस्तो थियो। तर एक दिन के भएछ छोरीलाई भन्दाखेरिमा कङ्काल अवस्था थिए बिचरा, ऊ चाहिँ नि ओछ्यान बस्तीको त उसलाई के भएछ, अब एकदमसित एकदम रिङ्गटा चलेर उसले चाहिँ त अब रिङ्गटा चलेर चनन्न कानमा घन्टी जस्तो यस्तो हुने, टनटना टुट्नु हुने भएपछि उसले मनमा सोचेछ अब मेरो परान जान ला रहेछ, अब म मर्छु, अब मान्छेले मलाई लगेर चाहिँ पोल्छन्, डढाउँछन्, अब मेरो जिन्दगी खत्तम भयो भनेपछि त्यो अवस्था त्यो सोचेर बस्दाखेरिमा उसलाई के चमत्कारी भएछ हेर्नुहोस्। ऊ जतापट्टि फर्किरहेपछि त्यतापट्टि भित्रबाट चाहिँ नि एउटा यस्तो सेतो आकार आएर चाहिँ उसको चाहिँ शरीरमा प्रवेश गरेछ। आमेन। त्यस्तो भएछ उसलाई हेर्नुहोस्, पसेछ र अनि उसले चाहिँ नि छ्याङ्ग भएछ। उसको मुखबाट के आउँछ, परमेश्वर पिता भन्ने कुरा। उसको कहिले चाहिँ नचिनेको मान्छेलाई त्यस्तो भनेछ त्यसले। त्यति भनेपछि त्यहाँबाट के भएछ, ऊ त जुरुक्कै उठिछ। जब कि हात खुट्टा पनि त सार्न नसक्ने मान्छे है, जुरुक्कै उठेछ चाहिँ चिच्याउनु लागेछ, परमेश्वर पिता बुवा भनेर चिच्याउँदाखेरिमा आमा उता आँगनतिर भाँडापानी गरिछ, ओहो मेरो छोरीले के भएछ चिच्याउनुलाई, किन रुनलाई भनेछ। आमा पनि आउने, यतापट्टि बाटोपट्टि पनि मान्छेहरू के भएछ यहाँ यो घरमा भनेर चाहिँ हेरेर छन्, तर छोरी त चाहिँ उठेर बसेछ हेर्नुहोस्। अनि आमा छोरी चाहिँ बिचरा रोएर अँगालो हालेर बसिरहेको छन् कि अब एउटा त्यो हात खुट्टा सार्न नसक्ने मान्छे, कनेर दिशा पनि निस्कन नसक्ने मान्छेको अवस्था त्यस्तो भयो। मैले के भन्छु भन्दा यदि म विश्वासी क्रिस्चियन नभइदिए भए मेरो छोरी बाँच्ने सम्भावना मैले देखाएको थिइनँ कि। मैले चाहिँ नि हुन त म चाहिँ नि कुनै बिमारी भएर रोगी बिमारी लाएर म आएको त होइन, मलाई कसैले पैसा दिएर आएको होइन। मलाई पवित्र धर्मशास्त्र बाइबलको जुन वचनहरू छ नि त्यो असाध्यै राम्रो लागेर कतिपय विज्ञान सम्मत कुराहरू पनि छन् त्यसमा, त्यस्तो कुरा त्यस्तो बुझेर म आएको हुँ। तर यद्यपि म चाहिँ नि विश्वासी नभइदिए भएदेखि, क्रिस्चियन नभइदिए मेरो छोरी मर्थ्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यस्तो तरिकाले चाहिँ म चाहिँ नि मैले चाहिँ त्यस्तो चमत्कारमा भयो। अनि मेरो छोरीले के भने भन्दाखेरिमा त्यसपछि फेरि त्यही दिन के भयो भन्दा हाम्रो यतातिर धारापानी चर्चमा एउटा सानो झुन्डको मिटिङ थियो। त्यो दिन हाम्रो पास्टरहरू, हाम्रो अगुवा दाईहरू पनि आउनुभएको थियो। अनि मलाई उहाँले त्यो आश्चर्य कर्महरू घटनाहरू मैले उहाँहरूलाई सुनाएँ। सुनाएको तपाईँले फेरि बेलुका चाहिँ नि हिब्रूको पुस्तक पढेर त्यसमा 11 हेर्नुहोस्, त्यो पढेर फेरि छोरीलाई चाहिँ नि तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् भन्नुभयो मलाई, उहाँले सिकाउनु भयो। अनि त्यति गरिसकेपछि हामीले बेलुका फेरि प्रार्थना गऱ्यो। अनि प्रार्थना गरिसकेपछि उसले आफै भने कि मेरो शरीरबाट बाबा के हो के हो कालो कृति गयो भन्ने उसले भने कि हेर्नुहोस्, त्यस्तो भयो। त्यति भएपछि उसलाई के भयो, त्यो दुखाइ पनि सबै हट्यो है, दुखाइ पनि हट्यो, छोरी उठेर बस्ने भए, खाने पनि भए। तर उसले सिधै भन्यो म असारको 15 गते उठ्छु बाबा पनि भन्ने भए। हामीले त्यहाँबाट हामीले चाहिँ नि चर्चमा लैयो ट्याक्सीमा हालेर। अनि हाम्रो यो बेथेल चर्चका चाहिँ नि अगुवाई बहिनीहरू सुमिता बखती अथवा पास्टर लक्ष्मी कुमार श्रेष्ठ, म त तलै थिएँ तर छोरो यहाँ थियो, विकास ठुलो छोरो। अनि उहाँहरू नजिक हुनु पऱ्यो, उहाँहरूले गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि यसरी गरिसकेपछि उसले चाहिँ नि म असारको 15 गते म उठ्छु भन्ने आफैले भनेकी थिएँ। असारको 15 गते म हिँड्छु बाबा भन्थे। अनि त्यो पनि भयो। अब ऊ अब परमेश्वर नचिनेको मान्छे अब परमेश्वरमा पनि आए। अब उसलाई हामीले त्यस्तो अवस्थामा पानीमा डुबाउन सकिएन, भएन, मिलेन हेर्नु। तर यहाँका म बेथेल चर्चका अगुवा पास्टरले चाहिँ उहीँ गएर पानी छर्केर बत्मिन्थे। अहिले छोरी तन्दुरुस्त छ, राम्री छ। अब त्यही डाक्टरहरूले चाहिँ नि तपाईँ बिन्दु रसाइली हो होइन होला भन्छन्।
ए है।
हेर्नुहोस् है, कतिले चाहिँ नि छोरी त खै त्यही बिन्दु कि अर्को भन्ने यहाँ प्रश्न गर्छन् कि खै तपाईँहरूले त मर्छ भनेको मेरो छोरी कि, तर हामीले त त्यस्तो हुन्न, तर तपाईँहरूले त प्रार्थना गरे हुन्न भन्नुभएको थियो, खै मेरो छोरी पछि भन्ने अहिले मैले त्यसरी भनिदिन्छु कि हेर्नुहोस्, मेरो त्यस्तो छ हेर्नुहोस् है। अनि अरू अहिले केही समस्या छैन, दबाई छोरीले खान्छ।
अहिले त्यो समस्या छैन छोरीमा? कति वर्षकी छिन् छोरी?
छोरी 27 कि वर्ष कि हो हजुर।
27 वर्षकी। के गर्छिन्, पढ्छिन् कि
अहिले छोरीको चाहिँ नि पढाइ नै चलिरहेको छ, ब्याचलर चाहिँ क्लियर भएको थिएन, त्यही बिमारीको चक्करले थिएन। अहिले फेरि ब्याचलर चाहिँ नि फाइनल।
जोइन गर्नुभएको छ?
हजुर
एकदम राम्रो। भनेपछि हजुरले अहिले कति 72 सालबाट 81 सालसम्म 9 वर्ष भयो होइन प्रभुलाई पाउनु भएको।
हजुर 9 वर्ष भयो। हजुर
तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुभएको रहेछ। पहिला कम्युनिस्ट विचारधाराको व्यक्ति होइन, कम्युनिस्ट विचारधारा भनेको त हुन त नेपालमा त्यस्तो खालको इथियस्ट हुन्छ नि, जुन यो नास्तिकपना, त्यो त छैन होला। हजुरले नै भन्नुभयो यो ईश्वर देवी देवता नमान्ने तर आफू चाहिँ घरमा पूजा गर्ने होइन नेताहरू त्यस्ता, र तर पनि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, एकदमै राम्रो। अनि तपाईँका समकालीन मित्रहरूको प्रतिक्रिया चाहिँ अहिले के रहन्छ? त्यति बेला जो भूमिगत थिए नि, उनीहरूसँग भेटघाट त हुन्छ होला होइन?
हजुर हजुर हजुर।
उनीहरूलाई हजुरले सुसमाचार सुनाउनुहुन्छ कि हुन्न? उनीहरूसँग व्यवहार चाहिँ मित्रताको यो कुराकानी चाहिँ कस्तो खालको हुन्छ?
अवश्य पनि उनीहरूसित मेरो के हुन्छ भन्दा सुरु सुरुमा म जब बाइबलमा त्यति पोख्त नहुँदाखेरिमा उनीहरूसित बहस गर्न मलाई गाह्रै हुन्थ्यो है।
ए अँ,
तर अहिले म एकदम स्पष्टै छु। अहिले त मेरा चाहिँ वैदिक व्यक्तिहरू जो पिएन क्याम्पसमा पढ्ने साथीहरू हुन्छ उनीहरूलाई खुल्ला खुल्ला रूपमा चाहिँ मैले क्रिसमसको बधाई कार्ड दिन्छु, उहाँले पनि सहर्ष स्वीकार गर्नुहुन्छ।
कुरा गर्नुहुन्छ,
र हाम्रै समकालीन नेताहरू, हाम्रा चाहिँ नि सहयात्री साथीहरूले अहो मार्क्सवादीहरू साथीहरू चाहिँ नि सिद्धिन लाग्यो भन्नुहुन्छ है। मार्क्सवादी चाहिँ मार्क्सवादको थ्योरीलाई वास्तवमा बुझ्ने हो भने त मार्क्सवादलाई त त्यस्तो त भनेको त छैन। वास्तवमा भन्ने हो भने त मुख्य भनेको त्यो राजनीतिक क्षेत्रबाट प्रेरित भएर उहाँहरूले भन्नुभएको। राजनीति गर्ने भनेको त यो होइन त सधैँभरि गरिबी बस, सधैँभरि उहीँ बस, यथास्थिति बस भन्ने होइन नि त।
सङ्घर्षै गर होइन नि,
जीवन प्रगति हुनु पर्यो, जीवनशैलीमा परिवर्तन आउनु पर्यो, सम्पन्नता हुनु पर्यो, समृद्धि हुनु पर्यो, त्यो हो नि त।
हो नि,
अनि फेरि रह्यो कुरा यो देशमा एउटा स्वातन्त्र्य आइसकेको छ, धार्मिक सर्वभन्दा निरपेक्षता पनि छ नि त। हामी ठिकै छ, उहाँहरूले उहाँको इच्छाले जुनै उसमा आफ्नो भावना मान्नुहोस्, हाम्रो पनि त आफ्नो इच्छाको भावना हामीले मान्न पाउनु पऱ्यो नि त, हो किन भन्नुहोस्।
हो नि, हो,
फेरि भन्नुहुन्छ रूढिवाद त भन्नुहुन्छ उहाँहरू, तर आफूहरू पनि छोड्नुहुन्न। फेरि दसैँ पनि पूजा, दसैँ पनि मान्न भ्याएकै छन्, तिहार पनि मान्न भ्याएकै छन्।
अँ
त्यो रूढिवादी होइन त, त्यो पनि त रूढिवादी हो।
अँ, हो,
दसैँ भनेको उसको रामचन्द्रले चाहिँ नि त्यो उसलाई रावणलाई हराएर गरेको त्यसको उपलक्ष्यमा मनाएको त्यो एउटा उत्सव होइन र। तिहार पनि त त्यस्तै हेर्नुहोस्। तर मैले त्यही भन्छु कि फेरि असहज अवस्थामा चाहिँ नि आफूहरूलाई कम्युनिस्ट भनेर पनि लाग्छन् उनीहरू। जस्तै आमा बाबु मऱ्यो भने त हामी त कम्युनिस्ट पार्टी हो, कहाँ हामी त क्रिया गर्दैनौँ भन्न पनि भ्याउँछन्।
क्रिया गर्दैन, भ्याउँछन्।
फेरि सहज अवस्थामा त यो त हाम्रो परम्परा हो नि भनेर उस्तै परे होटलमा बसेर रसी मासु खान अनि गर्न पनि भ्याउने क्या। त्यसरी मलाई चरित्र ठिक लागेन कि हेर्नु। त्यहाँ मैले के भने भन्दाखेरि ठिकै छ, कमसेकम अब यसमा त अलि नजाउँ होइन, यो अलिकति हाम्रो यो क्षेत्रभन्दा बेग्लै कुरा भयो। तापनि मलाई के लाग्छ भन्दाखेरिमा कि त स्पष्ट रूपमा उनीहरू चाहिँ नि नास्तिकवादी बनोस्, द्वन्द्वात्मक भौतिकवादी बनोस् होइन, चाडबाड नमानिकन एउटा चाहिँ नि भनौँ न एउटा त्यस्तो खालको चाहिँ नि मानुस् होइन भने दोधारे चरित्र भएर किन भयो नि, अनि फेरि हामीले किन भन्ने त नि फेरि। अनि कता कता फेरि अब अस्ति भएर हामी रामकिन टोलमा चाहिँ नि केरल गरिएको थियो, त्यहीँका चाहिँ नि ब्राह्मणहरूले चाहिँ नि के भन्न भ्याएको छन्, यो गाई खाने धर्महरू चाहिँ नि यहाँ यस्तो गरेछ भन्ने चाहिँ कुरो त्यहाँ आएछ हेर्नुहोस् है हामीहरूमा। अब तपाईँको वास्तवमा भन्ने हो भने गाई खाने धर्म के क्रिस्चियनहरूले आफ्नो राष्ट्रियता मान्दैनन्? सबभन्दा पहिला त देशलाई प्रार्थना गर्छन्। हाम्रो देशको चाहिँ राष्ट्रिय पशु त गाई हो, के हामी चाहिँ नि नेपालको नागरिक होइन र हामीले चाहिँ नि यहाँ गाई काटेर खानु पाइन्छ? तिनीहरूको चाहिँ एउटा सोचाइ के क्रिस्चियन भयो भन्दैमा के गाई खाइहालिन्छ र, हो किन भन्नु? त्यो भन्दाखेरि मैले तिनीहरूलाई के भने भन्दा हेर्नुहोस्, हामीले तपाईँहरू छिमेकी लगायतका हामी देशलाई प्रार्थना गर्छौँ, तपाईँहरू मानुस् नमानुस्, हामी त यो टोलकालाई अप्ठ्यारो गाह्रोमा परेकालाई सम्पूर्ण राष्ट्रै अहिले जुन देशमा बसेका छन्, जुन सरकार चलाउने चाहिँ नि जिम्मा ल्याएका छन् नि, तिनका लागि पनि सद्बुद्धि दियोस् भनेर प्रार्थना गर्छौँ। तिनले पनि भन्ने हो भने त हाम्रो चाहिँ नि पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ क्या, मत्ती 6:9 त हामीले के भन्छौँ भन्दा हे परमेश्वर तपाईँको राज्य आओस् भन्छौँ। तपाईँको राज्य आउनलाई त यहाँ परमेश्वरको भय मान्नुपर्छ। यहाँ कति चाहिँ नि तपाईँको चाहिँ नि सरकारमा चाहिँ बस्ने र कस्तो कस्तो योजना चाहिँ आएको हुन्छ, विकासको लागि चाहिँ नि बचत छुट्याइएको हुन्छ। त्यो बचत चाहिँ नि इमान्दारीपूर्वक लागू गर्ने भने देशमा दुःख हुन्थ्यो भनेर हामीले प्रार्थना गर्छौँ। इमान्दारीपूर्वक परमेश्वरको भय मानेर नातावाद कितवाद छोडिकन यहाँ चाहिँ त्यो छुट्याएको बचत लागू गर्ने पनि देशमा विकास हुन्छ। उहाँले मैले तिनीहरूसित यसरी भने भने क्या, त्यहाँ तिनीहरूलाई चाहिँ नि सुनाइ बुझेको। तर कतिले चाहिँ नि हो मान्न पाउनुहुन्छ, हाम्रो साथीहरू छन् भन्छन्, तर कतिले चाहिँ नि अब त्यस्तै हो, अब यिनीहरू जति जे पनि यिनीहरूसित बोल्न सकिँदैन भनेर पनि भन्छन् क्या सर।
हुन्छ दाजु, तपाईँले अमूल्य समय दिनुभयो, तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कामको बारेमा बताइदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद छ है।
जय मसीह।
जय मसीह हजुर, धन्यवाद।